यो देउडा संस्कृति भनेको आफैमा महत्त्वपूर्ण ऐतिहासिक विषयवस्तु हो र कर्णाली र सुदूरपश्चिमको एउटा आत्मीयता यसले एउटा मनोरञ्जन मात्रै गर्दैन, यसले सांस्कृतिक वेशभूषालाई, भाषालाई र हाम्रा आत्मीयतालाई, हाम्रा मनलाई, पूर्व र पश्चिम फर्किरहेका मनलाई, हाम्रा विचारलाई एक ठाउँमा ल्याउने यो एउटा माध्यम पनि हो।
काठमाडौँले शाखा खोल्यो देशभरि नामना, काठमाडौँले शाखा खोल्यो देशभरि नामना। साउन 1 गते हो डेउडा दिवस छ शुभकामना, साउन 1 गते डेउडा दिवस हो छ शुभकामना। आज डेउडा दिवसको पनि यहाँहरू सम्पूर्णमा शुभकामना दिन चाहन्छु। त्यस्तै संस्कृति बचाउनको न सबै लाग्नुपर्छ, संस्कृति बचाउनको न सबै लाग्नुपर्छ, विसङ्गति विकृतिलाई हामीले त्याग्नुपर्छ, विसङ्गति विकृतिलाई हामीले त्याग्नुपर्छ। कर्णाली र सुदूरपश्चिम डेउडा गीतको सान, कर्णाली र सुदूरपश्चिम डेउडा गीतको सान, डेउडालाई बचाउनुपर्छ सबैजना मान, डेउडालाई बचाउनुपर्छ सबैजना मान।
यो देउडा संस्कृति भनेको आफैमा महत्त्वपूर्ण ऐतिहासिक विषयवस्तु हो र कर्णाली र सुदूरपश्चिमको एउटा आत्मीयता यसले एउटा मनोरञ्जन मात्रै गर्दैन, यसले सांस्कृतिक वेशभूषालाई, भाषालाई र हाम्रा आत्मीयतालाई, हाम्रा मनलाई, पूर्व र पश्चिम फर्किरहेका मनलाई, हाम्रा विचारलाई एक ठाउँमा ल्याउने यो एउटा माध्यम पनि हो। म 1 बजेबाट मेरो मिटिङ छ, अर्थ समितिको मिटिङ, महत्त्वपूर्ण मिटिङ छ, त्यहाँ सिंहदरबारमा मिटिङ चलिरहेको छ। म पनि एउटा एकदम देउडालाई हृदयदेखि मन पराउने भएका नाताले र विशेष गरेर कर्णाली र सुदूरपश्चिमका दाजुभाइ तथा दिदीबहिनीहरूको अनुहार हेर्नका लागि, भेटघाट गर्नका लागि मिटिङलाई छोडेर पनि म यहाँ आएँ र अहिले म फेरि मिटिङमा जानुपर्ने भएका नाताले मैले उद्घोषक बहिनीलाई र यहाँको सभा अध्यक्षलाई मलाई टाइम दिनुहोस्, म अहिले जानुपर्नेछ भनेर मैले अनुरोध गरेँ। मलाई अगाडि बोल्ने टाइम दिनुभएकोमा आयोजक समिति अध्यक्ष लगायत आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो देउडा संस्कृति भनेको आफैमा महत्त्वपूर्ण ऐतिहासिक विषयवस्तु हो र कर्णाली र सुदूरपश्चिमको एउटा आत्मीयता यसले एउटा मनोरञ्जन मात्रै गर्दैन, यसले सांस्कृतिक वेशभूषालाई, भाषालाई र हाम्रा आत्मीयतालाई, हाम्रा मनलाई, पूर्व र पश्चिम फर्किरहेका मनलाई, हाम्रा विचारलाई एक ठाउँमा ल्याउने यो एउटा माध्यम पनि हो। र साँच्चीकै भन्ने हो भने अब के भन्छ, माका आमाका अगाडि मावलो के गुणगान गाउनु भन्छन्, त्यस्तै हाम्रा यहाँ ख्याति प्राप्त व्यक्तित्व हुनुहुन्छ देउडा गायक नन्दकृष्ण जोशी लगायत हाम्रा कालीकोटका हुनुहुन्छ हाम्रा साईजी नेत्रबहादुर साई लगायतका सम्पूर्ण कलाकार मित्रहरू हुनुहुन्छ र उहाँहरूको अगाडि मैले धेरै वर्णन गरेर मेरो आफ्नो वेद गर्नु छैन। वास्तवमा साँच्चीकै भन्ने हो भने यो अहिले जुन आयोजक समितिले आज साउन 1 गते अहिलेसम्म वास्तवमा यो ढङ्गले कार्यक्रम गरिएको थिएन र अहिले यो वर्षबाट कार्यक्रम सुरुवात गर्नुभएकोमा म सम्पूर्ण यो आयोजक पक्ष मात्रै नभइकन कर्णाली र सुदूरपश्चिमका जिल्लाका अध्यक्ष लगायतका कार्य समितिलाई र देउडाका पारखीलाई यो संस्थागत रूपमा प्रत्येक वर्षको साउन 1 गते ठाउँको हिसाबले फरक होला, त्यो फरक पाटो हो, तर यो हाम्रो संस्कृतिलाई जगेर्ना गर्नका निम्ति र पुराना पुस्ताले जसरी आज संस्कृतिलाई हामीले जगेर्ना गरेर यो अवस्थासम्म पुर्यायौँ, यसलाई संस्थागत गर्नका निम्ति, नयाँ पुस्तालाई हस्तान्तरण गर्नका निम्ति र कुनै पनि घर परिवारमा जन्मिरहेका बालबच्चालाई आमा बाबुले हरेक विषय वस्तुमा संस्कार सिकाउन सकेन भने समाजलाई रूपान्तरण गर्न सक्ने छोराहरू सन्तानहरू हुँदैनन्। त्यस कारणले यसलाई समाज रूपान्तरण गर्न सक्ने क्षमताका रूपमा कला, धर्म, संस्कृति भएका नाताले म हाम्रा देउडाका पारखी मेरा अग्रज गुरुहरूलाई म के भन्न चाहन्छु, नयाँ पुस्ता आज पढेर PhD pass गरे पनि त अन्तत आफ्नै किसिमको संस्कृति, आफ्नै किसिमको धर्म, आफ्नै किसिमको माया ममता आवश्यक पर्छ। आज हामी 21औं शताब्दीमा आइपुग्दै गर्दा साँच्चीकै भन्ने हो भने भन्दै गर्दा अहिले राष्ट्र अग्रगामी हिसाबले अगाडि बढिरहेको छ भनेर जुन सरकारले बोलिरहेको छ, म एउटा प्रतिनिधि सभाको मान्य भएको नाताले हिजोकै कल्चर, हिजोकै संस्कारतिर फर्किए, अग्रगामी सोच बनाएका रहेनछन् नेपाली काङ्ग्रेसका मान्य खड्गबहादुर शाहीले भनेर भन्न। तर मलाई त के मनपर्छ भने हिजोकै धर्म, हिजोकै कर्म, हिजोकै संस्कृति, हिजोकै सभ्यता, हिजोको मान, हरेक किसिमको मन हिजोकै मलाई मनपर्छ। त्यस कारणले मलाई के लाग्छ भने आज जुन नेपालमा युवाहरूले र नयाँ सोच र नयाँ विचार नेपाललाई परिवर्तन गर्नका निम्ति हामीले भदौको 23 र 24 गते जुन ढङ्गले आन्दोलन सुरुवात गरे र एउटा युवा ज्यान्जी युवामा आक्रोश पैदा भयो र आक्रोशका बीचमा आएको सरकार हिजो चुनावी मैदानमा हाम्रा आदरणीय सम्माननीय प्रधानमन्त्री सुदूरपश्चिममा जाने बेला उहाँले भन्नुभएको थियो रे, मैले सुनेको, अघि हाम्रा यहाँ केन्द्रीय अध्यक्षले यही मञ्चमा बोल्नुभएको छ, कसैबाट आशा भरोसा भएन, राजनीतिक पावर र पावरका हिसाबले हरेक सङ्घ संस्थाहरू चलिरहेका छन्, तर आज हामी निरीह छौँ भन्ने कुराहरू गर्नुभएको थियो। र मलाई लाग्छ हिजो सुदूरपश्चिममा हाम्रा सम्माननीय प्रधानमन्त्री जाँदै गर्दा सुदूरपश्चिम दूर छैन, झिक्कै झिक्कै माया भनेर सुदूरपश्चिममा बोलेर आउनुभएको थियो। त्यस्तै कर्णालीको कालीकोटमा जाँदा सोइना कर्णालीका भनेर बोलेर आउनुभएको थियो। र उहाँले बोलेका शब्द र शैलीबाट हामीले यो सरकार निर्माण भएको छ र कर्णाली र सुदूरपश्चिमलाई बजेट, नीति, नियम र हरेक कुराको हिसाबले माया गर्नुहुन्छ र कर्णालीलाई र सुदूरपश्चिमलाई अग्रपन्थीमा राख्नुहुन्छ। पछि परेको भेग क्षेत्र हो, पछि परेको वर्ग, पछि परेको जात, पछि परेको भेग, अन्याय अत्याचारमा परिरहेका जनताका विरुद्धमा हामी न्याय दिनका निम्ति स्थापित भएका पार्टी हौँ। र हिजो भदौ 23 र 24 गतेको आन्दोलनले, जेनजी आन्दोलनले हामीलाई यही सिको सिकाएको छ, यही बाटोमा लागेको छ। त्यस कारणले हामी त्यसको पर्दाफास गर्ने, हिजो 35-35 वर्ष शासन सत्ता गरी चलाइरहेका पार्टीहरूले गरिरहेको व्यवस्था र नेपाली जनताप्रति गरिरहेको अन्याय अत्याचारका विरुद्ध हामी लाग्नेछौँ भनेर उहाँहरू आउनुभएको थियो। तर मलाई लाग्छ आज हामी प्रतिनिधि सभाका माननीय छौँ, हामी त सदनभित्र मात्रै विरोध गरिरहेका छौँ कि त, सदनभित्र मात्रै अन्याय अत्याचार परिरहेको छ कि त भन्ने मैले सोचेको थिएँ। तर अहिले यहाँ देउडाका केन्द्रीय अध्यक्षले पनि असन्तुष्टि राख्नुभयो र यस्तै गर्दा यी हरेक विषयवस्तुसँग सम्बन्धित व्यक्तित्वहरू रुष्टै हुँदै आउनुभयो। कुनै न कुनै समुदायसँग प्रभाव राख्ने व्यक्तित्वहरू रुष्ट हुँदै आउनुभयो र राष्ट्र र देशका प्रति चिन्ता र चासो नगरिरहेका सरकारका विरुद्धमा भोलि फेरि पुनः लाग्नुपर्ने परिस्थिति रह्यो भने फेरि अर्को जटिल परिस्थिति भदौ 23 र 24 गतेको अवस्थामा आउला भन्न सकिँदैन। यहाँ धेरै किसिमका समस्याहरू सिर्जना भएका छन्, चाहे सुकुम्बासीका समस्या भनौँ, मेरै जिल्लाको एकजना अस्ति गणेश नेपाली बिचरा 25 गते आत्मदाह गर्ने प्रयास गरे, 26 गते बिति नै हाले। अब यस्तै यो बिचको पिरियडमा 4 जनाले आत्मदाह गरेर मर्ने अवस्था सिर्जना भयो, मृत्युवरण गर्नुभयो। र यस्तै विषयले गर्दा भोलि हामी साँच्चीकै जे सोच बनाएर आएका जनप्रतिनिधि छौँ, चाहे मेरो पनि केही अंश रहन सक्छ, म पनि एउटा मुगु जिल्लाका जनताले पत्याएर मलाई मतदान गरेर मान्यको रूपमा आज यहाँ प्रस्तुत गर्नुभएको छ, पठाउनु भएको छ।
मैले जिल्लाका प्रति र राष्ट्रका प्रति, म एउटा प्रतिनिधि सभाको मान्य भएका नाताले मैले राष्ट्र र जिल्लाका निम्ति गर्नुपर्ने कामका बारेमा मैले काम गर्न सकिनँ भने, मैले उठाउनु पर्ने विषयवस्तु उठाउन सकिनँ भने भोलि फेरि पनि मलाई मुगाली जनताले धिक्कार्नेछन्। त्यस कारणले मैले धेरै कुरा नबोलिकन र यहाँ हाम्रा सांस्कृतिक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू हुनुहुन्छ, डेउडा सांस्कृतिक सङ्घका, यहाँहरू पीडामा हुनुहुन्छ। यहाँहरूले पुरानो धर्म र संस्कृतिलाई जगेर्ना गर्न खोज्नु भएको छ, आत्मीयता जोड्न खोज्नु भएको छ, भावनात्मक एकतालाई कायम गराउन खोज्नु भएको छ। यो आफैमा महत्त्वपूर्ण छ। यस कारणले म एउटा माननीय भएको नाताले मैले गर्नुपर्ने विषयवस्तु के हो, म गर्न तयार छु।
पवित्र अध्यक्ष बनिन् काठमाडौँ शाखाकी, साह्रै मिठो स्वर भएकी सुमधुर भाकाकी, साह्रै मिठो स्वर भएकी सुमधुर भाकाकी। संस्कृति बचाउन सबै लाग्नुपर्छ, विसङ्गति विकृतिलाई हामीले त्याग्नुपर्छ, विसङ्गति विकृतिलाई हामीले त्याग्नुपर्छ। कर्णाली र सुदूरपश्चिम डेउडा गीतको सान, कर्णाली र सुदूरपश्चिम डेउडा गीतको सान, डेउडालाई बचाउनुपर्छ सबैजना मान, डेउडालाई बचाउनुपर्छ सबैजना मान। काठमाडौँले शाखा खोल्यो देशभरि नामना, काठमाडौँले शाखा खोल्यो देशभरि नामना, साउन 1 गते हो डेउडा दिवस छ शुभकामना, साउन 1 गते डेउडा दिवस हो छ शुभकामना। आज डेउडा दिवसको पनि यहाँहरू सम्पूर्णमा शुभकामना दिन चाहन्छु। त्यस्तै संस्कृति बचाउन सबै लाग्नुपर्छ, संस्कृति बचाउन सबै लाग्नुपर्छ, विसङ्गति विकृतिलाई हामीले त्याग्नुपर्छ, विसङ्गति विकृतिलाई हामीले त्याग्नुपर्छ। कर्णाली र सुदूरपश्चिम डेउडा गीतको सान, कर्णाली र सुदूरपश्चिम डेउडा गीतको सान, डेउडालाई बचाउनुपर्छ सबैजना मान, डेउडालाई बचाउनुपर्छ सबैजना मान। पवित्र अध्यक्ष बनिन् यो संस्थाको, पवित्र अध्यक्ष बनिन् काठमाडौँ शाखाकी, पवित्र अध्यक्ष बनिन् काठमाडौँ शाखाकी, साह्रै मिठो स्वर भएकी सुमधुर भाकाकी, साह्रै मिठो स्वर भएकी सुमधुर भाकाकी। एकै ठाउँमा भेट भएको, एकै ठाउँमा भेट भएको सुदूर कर्णालीको, एकै ठाउँमा भेट भएको सुदूर कर्णालीको, हाम्रो संस्था विरोध गर्छ छाडा प्रणालीको, हाम्रो संस्था विरोध गर्छ छाडा प्रणालीको। सभासदज्यू साथ दिनुहोस्, अथवा माननीय मन्त्री सभासदज्यू साथ दिनुहोस्, संस्कृति बाँच्नेछ। सभासदज्यू साथ दिनुहोस्, संस्कृति बाँच्नेछ, डेउडाको संरक्षण भया इतिहास हाँस्नेछ, डेउडाको संरक्षण भया इतिहास हाँस्नेछ। कोही भन्दा टिकापुर राम्रो, कोही भन्दा टिकापुर राम्रो, कोही भन्दा बबैलाई, कोही भन्दा टिकापुर राम्रो, कोही भन्दा बबैलाई, यत्तिकैमा बिदा हुन्छु नमस्ते सबैलाई, यत्तिकैमा बिदा हुन्छु नमस्ते सबैलाई भन्दै जय डेउडा जय नेपाली संस्कृति भन्दै यहाँबाट बिदा भए। हस्, नमस्कार।